तपाईहरूसँग भएको ब्यागको मूल्य कति होला? 2000, 4000, 5000 या सोभन्दा माथि। तर एउटा त्यस्तो ब्याग जुन ब्याग अहिले 1.3 अर्ब रुपैयाँमा बिक्री भएको छ, अझ त्योभन्दा पनि बढी हो। फेसनको इतिहासमा सबैभन्दा प्रतिष्ठित मानिने मौलिक बर्किन झोला हालै लिलामीमा 8.6 मिलियन युरो अर्थात् 1.3 अर्ब नेपाली रुपैयाँ भन्दा बढीमा बिक्री भएको छ। यो अहिलेसम्म लिलामीमा बिकेको सबैभन्दा मूल्यवान ह्यान्डब्याग बनेको छ। कालो छालाको यो झोला सन् 1985मा गायिका जेन बर्किनका लागि बनाइएको थियो, जब बर्किन एक उडानमा लग्जरी फेसन हाउस हर्मेसका मालिकको छेउमा बसिरहेकी थिइन्। उनको झोलाबाट सामान पोखिएको थियो। उनले तपाईहरू किन ठूलो झोलाहरू बनाउनु हुँदैन भनेर सोधिन्। त्यसपछि हर्मेसका मालिकले विमानको सिक ब्यागमै नयाँ व्यावहारिक तर आकर्षक झोलाको डिजाइन कोरेका थिए। उनले बनाएको त्यो प्रोटोटाइप बिहिबार पेरिसको सोथेबीजमा जापानका एक निजी सङ्कलकलाई बिक्री गरिएको हो। यसले अघिल्लो रेकर्ड 4,39,000 युरोलाई धेरै पछाडि पारेको छ। लिलामी घरका अनुसार 9 दृढ सङ्कलकहरूबीच 10 मिनेटसम्म बोली युद्ध चलेको थियो। कुल 85,82,500 युरोमा कमिसन र शुल्कहरू समावेश छन्। सोथेबीजले लिलामी अघि यसको अनुमानित मूल्य सार्वजनिक गरेको थिएन।